भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला गोलमाल।
नेपाल टप सब ठिकठाक।
Holistic universal hospital.
अब सनसिल्क कन्डिसनरमा पनि उपलब्ध छ।
ख्याल होइन साँचो हो, साँचो बोले ख्याल ख्याल हो। ध्यान गर्ने ऋषिहरूको कलियुगमा अनिकाल हो। गोलमाल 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 भो। गोलमाल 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 भो। पेन काटेर पालै पाल भो, फरियाद रुमाल भो। मती बिग्रो मान्छेको जिन्दगी नै भड्खाल भो। मान्छे पुगे चन्द्रमामा, पृथ्वीमा हडिताल भो। भोट दिने जनता कङ्गाल, नेता भने मालामाल भो। गोलमाल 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 भो। गोलमाल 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 भो। केटा केटी फेसबुकमा टिकटक झनै बवाल भो। युवा जति खडीमा यहाँ बस्नेको बेहाल भो। पाप पुण्य धर्म सुन्ने अचम्मको पर्खाल भो। धुवा धुलो भाइरस ठुलो संसारभरको महाकाल भो। गोलमाल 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 भो। गोलमाल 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 भो।
ए बाङ्गे साउ,
के भयो? होइन, अख्तियारले भ्रष्टाचारीलाई पत्र काटे जस्तो गरी हस्याङ फस्याङ गर्दै आयो त के भयो?
बर्बाद भयो नि बाङ्गे साउ।
बर्बाद हो? होइन, भयो के?
तपाईँको भान्जी र त्यो फुटेको मादलको छोरोले पोको पन्तारो बोकेर काठमाडौँको गाडी चढेको देखेँ मैले। तिनीहरू दुवैजनाले यो गाउँ छोडे जस्तो छ बाङ्गे साउ। बाङ्गे साउ, बाङ्गे साउ।
अब कहाँ जाने हामी?
खै ठुलबुवाको घर यतै भन्थे, खोज्दै जाउँ न।
यति हिँडिसक्यो, म त कस्तो थाकिसकेँ। नम्बर छैन तिमीसँग?
धेरै पहिला एकचोटि भेट्यौँ, केही पनि छैन भने नम्बर नै छैन, मात्र नाम याद छ, अनुहार याद छ।
त्यस भए तिम्रो बुवालाई भनेर नम्बर माग नि त।
अँ, अब त्यही एउटा काम बाँकी छ है। अब हामी भागेको थाहा पायो भने अर्को लफडा हुँदैन।
तिमीसँग आवेशमा आएर भाग्न त भागेँ म। आमा बुवाले के सोच्नुभयो होला, मामाले गाउँभरि के बवन्डर मचाउनु भयो होला, मैले त केही सोच्नै सकेको छैन।
केही पनि हुँदैन, तिमी चिन्ता नल्याउ न अञ्जली।
अहिले भागेर आएपछि म सबैजनालाई मिस गर्दैछु। आमा बुवाको एक्लै छोरी म, कत्रो धुमधामसँग बिहे गराउने सपना थियो होला उहाँहरूको, सबै सपना तुइयो।
अञ्जली, तिमीले मात्र घर छोडेको हो र मैले पनि छोडेको हो नि। अब त्यो गाउँमा हाम्रो प्रेम झाँगिन नपाउँदै निमट्न खोजेपछि अनि यो बाटो अपनाएको नि अञ्जली।
छोड त्यो कुरा, मलाई त भोक लाग्यो।
बोकेको पैसा त सबै सकिसक्यो यार, पैसा नै छैन मसँग।
ओ my God, केटी भगाउन आँट गर्नेले गोजीमा पैसा बोक्ने आँट गरेनौ?
हतारले सबै बिर्से यार। हिँड न पहिला ठुलबुवाको घर खोजौँ।
सक्दिनँ म हिँड्न, भोकले मरिसकेँ म।
100 रुपियाँ मात्र छ त। एक बोतल पानी त दिनु न। सुन्नुहोस् न साउनी, यहाँ गोवर्धन प्रसाद थापाको घर थाहा होला हजुरलाई?
यहाँ त गोबर गणेशहरू मात्र धेरै छन्, गोवर्धन त थाहा भएन।
उहाँको छोरा बुहारी छोरीहरू सबै विदेश भएको मान्छे के?
यहाँ त सबैजनाको छोरा बुहारीहरू छोरीहरू विदेशमा छन्।
कुन चाहिँ गोवर्धनको कुरा गरेको होला?
त्यो छ नि अमिताभ बच्चन जस्तो हाइट भएको मान्छे।
मलाई त थाहा भएन भाइ, मेरो बुढालाई थाहा छ कि।
एकचोटि सोधिदिनुहोस् न प्लिज।
यहाँ भए पो सोधिदिने।
भनेपछि हजुरको श्रीमान पनि विदेशमा?
जान्छ विदेश। मलाई यहाँ दुःख दिई खान पल्केको मान्छे विदेश जान्छ? अहिले पनि सामान पुर्याउनु पठाएको मान्छे 2 घन्टा भइसक्यो आएको छैन।
राम्रो गर्नुभयो साउनी तपाईँले, आफ्नो श्रीमानलाई विदेश नपठाएर यहीँ काममा लगाउनु भयो।
गर्छ काम। हिजो पनि सामान पुर्याउनु पठाएको मान्छे पुलिस चौकीमा
पुलिस चौकीमा? पुलिस चौकीमा चाहिँ किन नि?
सामानको पैसा लिएर कौरा खेल्ने ठाउँमा च्याखे थाप्न गएको, पुलिसले समातेछ। बल्ल बल्ल मैले छुटाएर ल्याएको। बरु यो देशको नेताहरू सुध्रेला, मेरो बुढा सुध्रिँदैन।
लभ म्यारिज हो तपाईँको?
कहाँको लभ म्यारेज हुनु नि? डक्टर भनेर माग्न पठायो, मामाले पनि डक्टर भनेर डेट पठायो, अनि बिहेपछि थाहा भयो नि डक्टर त डक्टर, खसी बोका चिरफाड गर्ने डक्टर परेछ नि। बेमान पनि यति बेमान कि मासु पसलमा खसीको साप्रो चुन्याएर बुढी बाख्रीको मासु बेच्थ्यो।
उहाँको नाम चाहिँ के नि?
नाम पनि बेमान, काम पनि बेमान नि।
हेलो मिस पबीजी।
के पबीजी पबीजी भनेर नि, पबी भन्न सकिँदैन?
सरी पबी, सरी। ल
अनि किन ढिला नि?
ट्राफिक जाम भयो नि।
यहाँ नि ट्राफिक जाम हुन्छ र?
हुन्छ, एउटाले मापसे गरेर बाइक चलाएर आएछ, अगाडि ट्राफिक देखेपछि नर्भस भएर लड्यो। त्यसपछि वरिपरिका मान्छेहरूले यो ठाउँ न कुठाउँ यो मापसे चेक गर्ने हो भनेर ट्राफिक पुलिसलाई भोकोर्नु भोकोर्यो। त्यसपछि पुलिस आयो, ट्राफिक जाम भयो। अब त्यो कहीँ नभएको जात्रा हाँडी गाउँ मात्र होइन, जुनसुकै गाउँमा हुने रहेछ।
ल ल खाम, म हजुरलाई नै कुरिरहेको।
ल ल चेस।
कसको फोन?
रङ नम्बर।
ल फोनै काटेर ल्याए त।
फेरि एकचोटि गरिदिनुहोस् न प्लिज साउनी। ठुलो बुवाको घर पत्ता लागेन भयो भने त हाम्रो बास त यहीँ हुने भयो त। पैसा पनि बोकेको छैन। प्लिज एकचोटि गरिदिनुहोस् न साउनी, उठाउनुहुन्छ कि?
हजुरको रङ नम्बर फेरि बज्यो त।
यसले आज मेरो भेट्ला जस्तो छ। हेलो, तपाईँले सम्पर्क गर्नु खोज्नु भएको मोबाइलको धनी अहिले अलिकति बिजी छ है, एकछिनपछि फोन गर्ने कष्ट गर्नुहोला।
तिम्रो बाउको टाउको।
के मेरो बाउको टाउको बेमान? मेरो बाउको टाउको के मोल छ र? अब भन्ने भए प्रचण्डको टाउको, देउवाको टाउको भन्न, उनीहरूको टाउको पो मोल छ त।
लामो कुरा नगर, खुरुक्क यहाँ पसलमा आऊ, तिमीलाई भेट्नलाई यहाँ मान्छे आएछ।
अँ बेमान को आएको?
आउनु यहाँ खुरुक्क, आएपछि थाहा भइहाल्छ नि।
ल ल ल,
कसको फोन?
रङ नम्बर। ल अर्जेन्ट काम आयो पबी, केही पनि नबिगारिकन आउँछु छवि। अब जान्छु है,
अनि यो
यसलाई ग्याम्पे गर्ने ल, अघि जस्तै गर्ने ल। ल have a good day. ल बेबी म जान्छु ल। ल बेमान, घरिघरि बोलाइरहनु पर्छ तिमीलाई, को भेट्न आएको भने?
ऊ यिनीहरू नि।
ओहो, यङ लेडा लेडिज, के हो मसँग के काम थियो र? विदेश उड्नु पर्यो, के गर्ने? आजकल भरपर्दो मेन पावर छैन।
होइन होइन, हामी विदेश जानेमा परेनौँ अङ्कल। हजुरसँग एउटा कुरा सोध्नु थियो, त्यही भएर आएको।
सबै कुरा सोध, यो देश र यो देशको नेताको बारेमा नसोध। अब पहिला पहिला नेपालीहरू विदेश गएर यहाँ घर खेत जोड्छन्, ए अहिले यहाँका नेपालीहरू घर खेत बेचेर विदेश जान्छ र पलायन हुन्छ। अहिले यहाँ नेताले के गरेन भनेर कराउँछौँ, सबभन्दा पहिले केही नगर्ने नेतालाई हामीले नै सधैँ त्यही ठाउँमा पुर्याइरहेको हुन्छ।
अङ्कल, हामीले दिक्क लाग्दो कुरा सोध्न खोजे होइन।
अनि के सोध्नु खोजेको भयो?
यो गोवर्धन प्रसाद थापा घर कहाँ पर्छ?
मेरो टाउकोमा पर्छ बेमान। यति जब कुरा तिमीले भन्न सकेन, त्यत्रो मिटिङ छोरी छोरी आएको म।
मलाई के थाहा त त्यो गोवर्धन भन्ने को हो भनेर।
अब त थाहा भयो नि। ल भयो, अब त्यो गोवर्धनको घर छ नि, यहाँबाट यसो जाऊ, सबैभन्दा ठुलो घर जसको आउँछ त्यसैको घर गोवर्धनको हो।
हस् uncle, thank you so much.
Welcome welcome, ल जाऊ। घरमा यति जब कुरा सोध्नुलाई मलाई त्यहाँदेखि बोलाएर कहाँ जा।
यहाँको सबैभन्दा ठुलो घर यही हो, यही होला अञ्जली, जाउँ। ठुलबुवा, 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 ठुलबुवा हुनुहुन्न?
को ठुलो बुवा?
मेरो ठुलबुवा,
कसैको ठुलो बुवा बस्दैन यहाँ।
मेरो बुवा फुट्या मादलको दाइ गोवर्धन ठुलबुवा।
कोही छैन यहाँ गोवर्धन भन्ने।
घर त यही भन्थे साउले। हजुरलाई थाहा होला गोवर्धन प्रसाद थापा घर कहाँ हो?
थाहा छैन मलाई। जाऊ तिमीहरू यहाँबाट। जाँदाखेरि गेट पनि बन्द गरेर जाऊ।
हस्।
को आएको पमी?
ए कोही पनि होइन, माग्नेहरू आएका रहेछन्।
को आएको?
मलाई के थाहा, 10 तारिकका मान्छे आउँछन्।
मलाई खोज्न आएको।
अँ हजुर यो देशको प्रधानमन्त्री, हजुरलाई खोज्दै आउनलाई।
मसँग कुरा गर्दा अलि मुख सम्हालेर कुरा गर। म आफै खोल्न जान्छु। कसलाई खोज्नु भयो होला यहाँले?
ए, हामी त यो घरको घरबेटी खोज्न आएको। अनि तपाईँ पनि यही घरमा भाडामा बस्नु भएको हो?
यो घरको घरबेटी मै हो।
ए,
अनि तपाईँहरू किन आएको?
घर त गजबको रहेछ, ठुलो एकदम। यो घरमा कोठा यसो पाइन्छ भाडामा बस्नलाई के?
अनि ऊ चाहिँ को नि? छोरी?
बुझ्नु न सुझ्नु हरन प प भने छोरी त छोरी नै हो, हुनेवाला ससुराको छोरी।
लाज छैन तपाईँलाई? छोरी सरको मान्छेलाई लिएर डेढा खोज्न आउने? भगवान्सँग डराउनुहोस्, यो संसारमा त पापी नै पापी भए।
ए बाबा बा, के तालको मान्छे होला तपाईँ? हामी बाउ छोरी भए पनि, श्रीमान श्रीमती भए पनि, दाइ बहिनी भए पनि किन चाहियो तपाईँलाई? हामी त कोठा माग्नु आएको, छ भने छ, छैन भने छैन भन्नु न। यति लामो कुरा किन?
यस्ता पापीहरूलाई मेरो घरमा राखेर अपवित्र बनाउनु छैन मेरो घर। सुगर ड्याडीहरूलाई प्रवेश निषेध छ मेरो घरमा।
जाउँ आया जाउँ, ए खुरुक्क जाउँ। ए यस्तो घरमा त फोकटमा राखे पनि बस्दैन, खुस्केटै खुस्केट रहेछ। जाउँ,
ए कसलाई खुस्केट भने ह? छोरी सरको मान्छेलाई लिभिङ टुगेदरमा राख्न आउने त ह? अझ मलाई खुस्केट भन्ने?
ए जाउँ।
पासाजी, तपाईँ माइन्ड नगर्नु है।
गर्दिनँ किन?
यो मान्छेको कुराले मेरो मेन्टल डिस्टर्ब भयो। हामी दुईजनालाई कसैले कोठा देला जस्तो छैन यता।
त्यसो भए के गर्ने होला त?
जहाँ गए पनि यस्तै त भन्ने होला नि। बरु तपाईँ छुट्टै कोठा खोज्न जानुहोस्, म छुट्टै कोठा खोज्न जान्छु।
हेर नानी, तिमी मेरो जिम्मामा आएको हो। तिमी जस्तो केटी यहाँ एक्लै कसैले देख्यो भने त गिद्धले मासु लुचे जस्तै गरी लुट्छ के। त्यही भएको हुनाले जे जस्तो गर्नुपर्छ म गरिहाल्छु नि, किन तनाव लिइरहेको हो?
यता भागेर आइयो, आफ्नो जब पनि छुट्यो।
त्यो तनाव हुने सहकारीको त जागिर छुटेकै राम्रो। केही न केही व्यवस्था गरिदिएर मैले यहाँ जागिर खुवाइदिइहाल्छु नि, किन तनाव लिइरह्यो भने।
खै अहिलेसम्म एउटा कोठा त मिलेको छैन।
हेत्तेरिका, मिल्छ के मिल्छ, तनाव नल्याउ न।
ओ पासाजी, बरु म साथीहरूसँग होस्टेलमा बस्छु, हजुर चाहिँ घर फर्किनुहोस्।
के कुरा गरेको होला यो नानीले पनि, मलाई त विरक्तै लाग्छ के। अब यस्तो राम्रो अनुहार मैले हेर्न पाएन भने त म त पानी बिनाको माछा जस्तै छटपटेर खत्तम पो हुन्छु के।
अनि मान्छेले तपाईँलाई सुगर ड्याडी, मलाई चिनी कम भन्छन्, के गर्ने?
ए भन्नेले जेसुकै भनोस् न, तिम्रो र मेरो मन सफा भए पुग्दैन? सम्बन्धमा हिलो छ्याप्नेहरू त छ्याप छ्याप्ती हुन्छ यहाँ। बरु जाउँ, भोक लागिसक्यो, केही खाउँ जाउँ।
साउजी सुन्नुहोस् त। साउजी कान सुन्नुहुन्न कि क्या हो? अघिदेखि साउजी साउजी भनिरहेको छु, सुन्नै हुन्न त।
यो सहरमा 77 जिल्लाको 78 थरीका मान्छे बस्छ भन्थे, हो रहेछ। एउटा नमुना त यहीँ भेट्यो नि फुटिया मादल।
बेमान कसले फुट्या मादल भनेको? आफ्नै अनुहार फुटेको छ, नमुना समुना के के भन्दो रहेछ आफूलाई।
नरिसाउनु न, उहाँको शब्दै पछि फुट्या मादल भन्ने ठेको हो कि?
यस्तो पनि ठेको हुन्छ फुट्या मादल। अब भन्ने भए फाट्या बादल भन, माट्या गुगल भन, के फुट्या मादल?
तिम्रै राम्रो छ नि, के बोले त्यो बेमान बेमान, आफै हेर्दै बेमान जस्तो अर्कालाई बेमान छ फुटिया मादल।
बेमान, तिमी यहाँ मेरो पसलमा चक्र गर्न आएको, ल यो रेस्लिङ रिङमा जाऊ, पछार पछार दिन्छु म तिमीलाई बेमान।
हेत्तेरिका, तपाईँहरू यसो झगडा नगर्नु न, बरु प्लिज भनिदिनु न, यो गोवर्धन दाईको घर कता पर्छ होला?
होइन, आज जो पनि आउँछ गोवर्धनको घर कहाँ हो भनेर सोधेर सोध्छ बा। होइन, आज गोवर्धन पूजा हो।
होइन।
ल ठिक छ, तपाईँले सोध्नु म बताइहाल्छु। यो बेमानले सोधेको भए घन्टाघर तुरीखेल पुरा घुमाएर यही ल्याइदिन्थेँ म। ल धेरै छक्क पर्नु पर्दैन, यहाँबाट जाऊ, ए यो बाटोबाट जाऊ, ठुलो घर जसको आउँछ त्यही हो गोवर्धनको घर।
हस्, धन्यवाद।
Welcome welcome. ल चक्र गर्ने होइन यहाँ।
पहिला आउँदा खेतै खेत थियो, अहिले त घरै घर भयो। आफ्नै दाइको घर पत्ता लगाउन भ्याएन।
होइन फुट्या मादलजी, तपाईँ पनि यहाँ?
हामी त यहाँ फुट्या मादल, अनि तपाईँ चाहिँ यहाँ किन नि?
हाम्रो कुरा छोड्नुहोस् न, तपाईँ हराएको छोरो खोज्न आएको होला होइन?
होइन होइन, हामी त दाइलाई भेट्न आएको।
सब थाहा छ हामीलाई, छोरो खोज्न आएको हो कि दाइ भेट्न आएको हो? तपाईँको छोरोले त काण्डै मचाएर आएछ नि।
काण्ड? कस्तो काण्ड?
थाहा नपाएको जस्तो नगर्नुहोस्। तपाईँको छोरोले बाङ्गे साउको भान्जी उडाएर यतै लिएर आएको होला नि त्यो पाजीले। तपाईँको छोरोको कारणले बाङ्गे साउ हस्पिटल पुगेको छ।
के भयो बुढालाई?
के हुनु, सोच्दै नसोचेको भयो नि। तपाईँको छोरोले उहाँको भान्जी उडाउँछ भन्ने बुढाले सोचेको पनि थिएन। तपाईँको छोराले बाङ्गे साउको भान्जी उडायो भन्ने सुन्ने बित्तिकै बुढा पक्लक्क ढले। हस्पिटल त हामीले पुर्याइदिएको। बुढा ठिक भएपछि तपाईँलाई चाहिँ बाँकी राख्दैन फुट्या मादल, यति चाहिँ विचार गर्नु होला। कि तपाईँ गाउँ छोड्नुहोस् कि छोरोलाई विदेश पठाइदिनुहोस्। बुढाको रिस त 72 सालको भैँचालो भन्दा नि खतरनाक छ त।
अनि तपाईँ चाहिँ किन नि यता?
आफ्नो बुढाले भाँडा बस्ने केटी भगाएर ल्यायो भनौँ भने आफ्नै बेइज्जत हुन्छ।
होइन, के हो तपाईँलाई, के सोच्न थाल्नुभयो?
होइन के सोचे होइन, म माइती आएको नि, मेरो माइती यतै हो नि। हस् जान्छु है।
होइन, तपाईँले किन ढाँट्नु परेको? सिधै मेरो बुढाले मेरो घरमा भाडामा बस्ने केटी लिएर भाग्यो भनेर भने भइहाल्थ्यो नि। कतै उहाँहरूले यता देख्नु पो भएको छ कि? आखिर त्यो गयो चाहिँ कहाँ?
पासा, तिमी यहाँ?
के हो नेताज्यू, तपाईँ पनि यहाँ? जेठी भाउजूलाई चाहिँ आँखा छली छली कान्छी भाउजू भेट्न आउनुभयो क्या हो?
तिमी जस्तो बिना लाइसेन्स गाडी चलाउने मान्छे होइन म। म त बकाइदा नियममा गाडी चलाउने मान्छे हो।
जेठी भाउजू सोझी भएर बस्नुभयो तपाईँ। बहुविवाहको केस हालिदिएको भए लाइसेन्स नै खारेज हुन्थ्यो तपाईँको।
ए नचाहिँदो कुरा नगर। अनि यहाँ चाहिँ किन आएको तिमी?
होइन, यो घर चाहिँ कसको हो?
ले मेरो मायाको बारेमा।
ओहो, नेताजीको यहाँ पनि घर? होइन, जिल्लै पछि घर चाहिँ क्या हो? अब घर त बनाउने भइहाल्यो नि, नेपाली जनतालाई ढाँट्न सजिलो छ।
ए पासा, चाहिँदो कुरा गर।
ल अब बुझ्नु न सुझ्नु हरन पुवा पुवा भने जस्तै। ल अब चाहिने कुरा गर्छु। ल यो नानीलाई चाहिँ एउटा कोठा मिलाइदिनु पर्यो तपाईँले।
अब यही काम बाँकी छ मेरो, होइन त? अनि तिमीलाई यो घर मेरो भनेछ कसले भन्यो?
अब कसले भन्नु, तपाईँकै जेठी श्रीमतीले भनेको। ए भाउजू आउनुहोस् आउनुहोस्, भित्र आउनुहोस्, यो घर पनि तपाईँकै हो।
यो बुढो गाउँमा कहाँ गायब भयो भनेको यहाँ पो मुन्टेको रहेछ। ए बुढा, कान्छी माइती गयो भनेर फेरि अर्को त ल्याएनौ तिमीले?
हे मायाको बारेमा के नचाहिँदो कुरा गर्छौ भने?
चाहिने नचाहिने म भित्र गएर हेर्छु नि, ल्याएको रहेछ भने म केस ठोकिदिन्छु।
तिमी चाहिँ किन गरेर हाँसिरहेको छौ? हे तरिका कोही छैन त्यहाँभित्र।
अझ नेताजीको 12 बज्छ कि क्या हो?
सौभाग्य।
फेरि कता सवारी नि महारानी? या भाइ बुहारीहरू आएका छन्, घरमा नबसेर
घरमै बसेर यिनीहरूको सेवा गरेर बस्नु मैले।
मुख सम्हालेर बोल।
को हो उहाँ दाइ?
भाइ, ऊ मेरो एउटा भुल हो।
के भयो दाइ?
सम्पत्ति मात्रै सब थोक होइन रहेछ भाइ। सम्पत्ति कमाउन पहिला कति दौडधुप गरियो, छोराछोरीहरूलाई राम्रो शिक्षा दीक्षा दिइयो। अब अहिले हेर, सम्पत्ति छ, आफन्त छैन। दुईटै छोराहरू विदेशमा छन्, उतै बिहे गरे, उतैका भए, यहाँ आउने त नामै लिँदैनन्। एक्लो भइयो भनेर सहाराको लागि साथी रोजे, उमेर नमिलेपछि विचार पनि मिल्दैन रहेछ।
मोटिया मादल, तपाईँको यो कुरो त हामीलाई थाहै थिएन त दाइ।
अब दाजुको कुरो कहिले यसो बुझ्न खोजे पो थाहा हुन्छ त। ल जाउँ, भित्र गएर कुरा गरौँ।
हेर न आशिष, त्यो केटाले मलाई कस्तो घुरेर हेरिरहेछ।
हेरेको भए तिमी नहेर नि त।
यहाँहरूलाई केही सहयोग चाहिन्छ कि?
हामीलाई केही सहयोग चाहिएको छैन।
सिचुएसन हेर्दा त दुवैजना घरबाट भागेर आएको जस्तो देखिन्छ त। मेरो अन्दाज सही हो? केटी त साह्रै राम्री पाइछस् तैँले। मेरो गर्लफ्रेन्ड मात्र हो। बिहान पनि ब्युटी पार्लर, बेलुकी पनि ब्युटी पार्लर जाने। एकछिन म तपाईँसँग कुरा गर्न सक्छु?
प्लिज तपाईँहरू हामीलाई डिस्टर्ब नगर्नुहोस्।
डिस्टर्ब त तँ गरिरहेछस्। केटा हो, केटीलाई उठा त।
छोड्दे मलाई, चुप अञ्जली, चुप, छोड्दे उसलाई, अञ्जली, छोड्दे उसलाई, अञ्जली, अञ्जली, छोड्दे उसलाई, अञ्जली।
केटा केटी फेसबुकमा टिकटक झनै बवाल भो, युवा जति खडीमा यहाँ बस्नेको बेहाल भो, पाप पुण्य धर्म सुन्ने अचम्मको पर्खाल भो, धुवाँ धुलो भाइरस ठुलो संसारभरको महाकाल भो। गोलमाल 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 भो, गोलमाल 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 भो।
नेपाल टप सब ठिकठाक।
Holistic universal hospital.
अब सनसिल्क कन्डिसनरमा पनि उपलब्ध छ।
गोलमाल।